सर्वप्रथम त जुन हिजो घटेको घटना थियो कागेश्वरीमा हैन, ठ्याक्कै नदीको छेउमा पानी बगेको ठाउँमा चाहिँ पेट्रोल खनाएर एउटा महिलाले आफ्नो चाहिँ शरीरलाई चाहिँ जलाउनु भयो। उहाँको चाहिँ सर्वप्रथम चिर आत्माले शान्ति पाओस् हैन, उहाँलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। यो मात्रै चाहिँ कारण हुन्छ, धेरै कारणहरूमा एउटा चाहिँ ऋण हो हैन, अर्को चाहिँ हुन्छ नि वैवाहिक सम्बन्ध, सहकारी पीडित, लघुवित्त पीडित, वैवाहिक सम्बन्ध हुन्छ नि, प्रेमहरूको सम्बन्धले पनि चाहिँ त्यो हुनसक्छ।
सहकारी पीडित हुन सक्छन् भन्नु भयो तपाईँले, लघुवित्त पीडित हुन सक्छन्।
तर अपुष्ट समाचार आएको छन्, ठ्याक्कै मैले यही नै हो कारणले चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ शरीरलाई जलाउनु भएको भनेर मैले भन्न मिल्दैन। जस्तै अहिले सामाजिक संरचना विशेष गरेर महिलाको हकमा है, जस्तै महिलाहरूले चाहिँ एउटा अधिकार पाएपछि धेरै कुराहरू चाहिँ हकमा चाहिँ कानुन रूपमा जाने चाहिँ हकहरू चाहिँ प्राप्त भएको छ कि महिलाकैमा जोडेर सेरोफेरोमा चाहिँ कानुन छ नि त हाम्रो।
परिवारले
अब सायद उहाँसँग है, मैले सायद भनिरहेको छु होइन, उहाँको परिवारले छानबिन गरोस् होइन, के हो यसको आफ्नो शरीर जलाउनु पर्ने, आफ्नो शरीरले त्याग्नु पर्नेको कारण चाहिँ के हो भनेर परिवारले खोज्नु पर्यो। अब हामीले खोजेर त त्यो प्राप्त हुँदैन होइन, के खोज्नु पर्यो परिवारले, किन यहाँसम्म चाहिँ एउटा छोरीले हुन्छ नि, एउटा बुहारीले, एउटा श्रीमतीले त्यो ठाउँमा जानको लागि चाहिँ त्यो बिचमा के घटनाक्रम घटेको थियो भन्ने कुरा चाहिँ खोज्नुपर्छ कि अनुसन्धान हुनुपर्छ।
झैझगडा पर्न सक्छ।
अब आर्थिक कुराले पनि श्रीमान श्रीमतीको झैझगडा हुनसक्छ, हेर्नु सरकारीकै सहकारीको लोन लिएको विषयमा पनि झैझगडा हुनसक्छ। अब देशकै अवस्था छ, पैसा कहाँ गयो हुन्छ नि, अब श्रीमानले सोधिहाल्छन् पैसा कहाँ गयो, कुनै केटालाई खुवाइस् कि भन्ने खालको प्रश्न त एउटा महिलामाथि आउँछ नि त।
कतै सुन्ने हो कि यस्तो हुँदो रहेछ भने बचत चाहिँ
त्यही भएर अब के अरे बच्चा चाहिँ आमा विहीन भयो भने एउटा श्रीमानले पनि श्रीमती विहीन हुनुभयो नि त, उहाँ पनि राम्रो थियो होला।
बच्चा आमा एउटा मानसिक तनाव
सायद उहाँले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ बचाउनको लागि मेरै दोष हो, मेरै गल्ती हो, अनि अन्तिम उपाय चाहिँ म मरेँ भने चाहिँ, मैले चाहिँ आफ्नो शरीर त्यागेँ भने चाहिँ मेरो श्रीमानलाई, मेरो परिवारलाई राम्रो हुन्छ होला भने त्यो सायद उहाँले मेन्टालिटी गर्नु भएर चाहिँ।
फेरि प्रश्न चिन्ह उठ्न सक्छ,
अब तपाईँ त अविवाहित हुनुहुन्छ होइन, तर विवाहित जोडीमा चाहिँ सबै कुराहरू सेयर चाहिँ हुँदैन है। कुनै पनि कुराहरू चाहिँ श्रीमानलाई चाहिँ चाहेर पनि भन्न नसकिने अथवा श्रीमानलाई भने पनि त्यसको रियाक्सन उत्तर होइन, त्यसको प्रतिक्रिया होइन कस्तो आउला भन्ने खालको डर हुन्छ कि त्यो उत्तर आएपछि घरबार बिग्रेला हुन्छ नि, अब चरित्रमै दाग लाग्ला, कसरी कुन हिसाबमा लिँदैला, सम्बन्धै टुट्ला भन्ने खालको कुराहरू आउँछ।
घरबारै बिग्रिने भन्ने पनि डर हुनसक्छ।
त्यही भएर श्रीमान श्रीमती भएपछि सबै कुराहरू सेयर हुन्छ भन्ने खालको चाहिँ कुरा आउँछ कि होइन। श्रीमान श्रीमतीको बिचमा सबै कुराहरू सेयर हुन्छ भन्ने कुरा अहिलेको यो प्रणालीमा अथवा यो सेरोफेरोमा चाहिँ हुँदैन कि। कतिपय कुराहरू श्रीमानले पनि श्रीमतीलाई लुकाएर राखेको हुन्छ होइन, र श्रीमतीले पनि श्रीमानलाई लुकाएर राख्नुपर्छ कि कुनै कुनै कुराहरू हुन्छ त्यो चाहेर पनि त्यो व्यक्त गर्नै सकिन्न कि। भविष्य त एउटा आमा बिना सन्तानको भविष्य के होला तपाईँ आफै सोच्नुहोस् होइन।
ठिकै छ, तर
अब एउटा कुशल श्रीमती बिना एउटा पुरुषको भविष्य के होला होइन, एउटा कुशल बुहारीको बिना चाहिँ सासू ससुराको भविष्य के होला, भविष्य सबैको बिग्रियो नि त।
कि मान्छेलाई सजिलो
तर बाटो जान मन लाग्यो कि जस्तै मसँग 10वटा, मसँग एउटा समस्या आयो होइन, मसँग चारवटा बाटो हुन्छ नि त जानलाई, त्यो चारवटा बाटो चाहिँ कुन चाहिँ रहेछ भन्ने कुरा म आफै थाहा हुँदैन कि। त्यही भएर मलाई एउटा बाटो सिधा लाग्छ, त्यही चारवटा बाटो चाहिँ सङ्घर्षका बाटो हो भनेर चाहिँ ठ्याक्कै पछ्याएर चाहिँ त्यो अन्तिम उपाय भनेको जन्मेपछि मृत्यु हुन्छ।
मान्छे त चेतनशील प्राणी हो नि त।
त्यही भएर चाहिँ उहाँले मृत्युलाई रोज्नु भएको हो होइन।
कतिपय यति बेला कागेश्वरी मनोरमा एउटा दुःखद घटना घटेको छ होइन। एकजना महिलाले पेट्रोल छर्केर आफ्नै शरीरमा आगो लगाएर होइन आज मृत्यु भएको छ। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
सर्वप्रथम त जुन हिजो घटेको घटना थियो कागेश्वरीमा होइन, ठ्याक्कै नदीको छेउमा पानी बगेको ठाउँमा चाहिँ पेट्रोल खनाएर एउटा महिलाले आफ्नो चाहिँ शरीरलाई चाहिँ जलाउनु भयो। उहाँको चाहिँ सर्वप्रथम चिर आत्माले शान्ति पाओस् होइन, उहाँलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। अब यो घटनालाई कसरी हेरिन्छ भन्दाखेरि चाहिँ अब यो किन आइरहेछ भन्ने कुरा प्रश्न चिन्ह भयो कि अहिले।
सुसाइड नोट पनि फेला परेको छ भन्ने कुरा आयो।
हजुर, सुसाइड नोट पनि फेला परेछ भन्ने कुरा पनि बाहिर आएको छ।
मेरो श्रीमानको केही गल्ती छैन, जे जति निर्णय गरे मैले आफै गरेँ भनेर ती महिलाले लेखेको भन्ने आएको छ समाचारमा।
हो, त्यति चाहिँ आएको छ होइन, तर अपुष्ट कुराहरू आएको छ होइन, किनभने पुरा समाचार त आएको छैन।
के जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
यस्तो अब अहिले देशमा एक किसिमले अर्थतन्त्र पनि डामाडोलै छ होइन, हुन्छ नि, हरेक घरमा चाहिँ प्रत्येक घर चाहिँ ऋणीमा डुबेको छ क्या, ऋणमा डुबेको छ।
ए भन्न खोजेको त्यो घरमा ऋण लागेको थियो होला, यसकारण उनले चाहिँ आत्मदाह गरिन् भन्न खोज्नुभएको।
होइन होइन, यही नै कुरा त मैले भन्दिनँ होइन, पहिलो
केही समय अगाडि प्रेम चलाउनेले पनि संसद भवन अगाडि चाहिँ आत्मदाह गरेका थिए होइन।
हो हो गरेका थिए। यो मात्रै चाहिँ कारण हुन्छ, धेरै कारणहरूमा एउटा चाहिँ ऋण हो होइन, अर्को चाहिँ हुन्छ नि वैवाहिक सम्बन्ध, सहकारी पीडित, लघुवित्त पीडित, वैवाहिक सम्बन्ध हुन्छ नि, प्रेमहरूको सम्बन्धले पनि चाहिँ त्यो हुनसक्छ।
सहकारी पीडित हुन सक्छन् भन्नु भयो तपाईँले, लघुवित्त पीडित हुन सक्छन्।
तर अपुष्ट समाचार आएको छन्, ठ्याक्कै मैले यही नै हो कारणले चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ शरीरलाई जलाउनु भएको भनेर मैले भन्न मिल्दैन नि त।
परिवारले के दाबी गरेको छ भनेपछि उहाँ चाहिँ अलि एकान्त रुचाउन थाल्नु भएको थियो आजभोलि होइन, कसैसँग अलि नबोल्ने हुनुभएको थियो भनेपछि के उहाँको मेन्टल हेल्थ मा पनि केही समस्या थियो कि भन्ने आकलन गर्न सकिन्छ नि होइन?
यस्तो अहिले छ नि, जस्तै अहिले सामाजिक संरचना विशेष गरेर महिलाको हकमा है, जस्तै महिलाहरूले चाहिँ एउटा अधिकार पाएपछि धेरै कुराहरू चाहिँ हकमा चाहिँ कानुन रूपमा जाने चाहिँ हकहरू चाहिँ प्राप्त भएको छ कि महिलाकैमा जोडेर सेरोफेरोमा चाहिँ कानुन छ नि त हाम्रो। अब सायद उहाँसँग है, मैले सायद भनिरहेको छु होइन, उहाँको परिवारले छानबिन गरोस् होइन, के हो यसको आफ्नो शरीर जलाउनु पर्ने, आफ्नो शरीरले त्याग्नु पर्नेको कारण चाहिँ के हो भनेर परिवारले खोज्नु पर्यो। अब हामीले खोजेर त त्यो प्राप्त हुँदैन होइन, के खोज्नु पर्यो परिवारले, किन यहाँसम्म चाहिँ एउटा छोरीले हुन्छ नि, एउटा बुहारीले, एउटा श्रीमतीले त्यो ठाउँमा जानको लागि चाहिँ त्यो बिचमा के घटनाक्रम घटेको थियो भन्ने कुरा चाहिँ खोज्नुपर्छ कि अनुसन्धान हुनुपर्छ।
फेरि दिउँसो 11 बजेसम्म बुढा र बुढी बिच फोनमा कुराकानी भएको छ, 12 बजेतिर गएर आत्मदाह गरे कुरो आएको छ बाहिर।
त्यही त मैले भने नि, यो चार पाँचवटा कारणहरू छ क्या, ठ्याक्कै यो नै कारण रहेछ भन्ने कुरा त समाचार पुरा आउनु पऱ्यो नि, अपुष्ट समाचार छ नि त, त्यही भएर ठ्याक्कै यो नै भन्न सकिँदैन यो विषयमा होइन, अनुमान मात्रै लगायौँ।
त्यसो एउटा अनुमान लाउन सकिन्छ यस्तो यस्तो कारण होइन,
तर यो चार पाँचवटा कारणमा यो पनि होला भनेर चाहिँ हामीले अनुमान लाउने हो, ठ्याक्कै यो
कतै बुढाबुढी बिच चाहिँ झै झगडा थियो कि,
झैझगडा पर्न सक्छ। अब आर्थिक कुराले पनि श्रीमान श्रीमतीको झैझगडा हुनसक्छ, हेर्नु सरकारीकै सहकारीको लोन लिएको विषयमा पनि झैझगडा हुनसक्छ। अब देशकै अवस्था छ,
कतै सुनियो कि यस्तो हुँदो रहेछ, यो बचत चाहिँ गर्दाखेरि बुढोलाई थाहा नदिएर बुढोले बचत गर्ने अनि पैसा चाहिँ गायब, भोलि बुढाले सोध्छ कहाँ गयो पैसा भनेर।
हो, पैसा गायब, सरकारी पैसा कहाँ गयो हुन्छ नि, अब श्रीमानले सोधिहाल्छन् पैसा कहाँ गयो, कुनै केटालाई खुवाइस् कि भन्ने खालको प्रश्न त एउटा महिलामाथि आउँछ नि त। त्यही भएर यहाँ अब धेरै कारणहरू हुनसक्छ क्या, अब यो नै कारण भनेर त छानबिन हुँदै गएपछि बल्ल आउँछ होइन, अब के रहेछ
तर कारण एकतिर छन्, जेसुकै कारण होस् एउटा आत्मदाह भन्ने कुरा त नगरेको राम्रो हो नि होइन, सुसाइड भन्ने कुरा त, किनकि बालबच्चा रहेछन्, दुईजना छोरी रहेछन्, एउटा 13 वर्षको, एउटा अलिकति सानो उमेरको, उनीहरू त अब आमाविहीन भयो नि त, आमाको मायाबाट त उनीहरू टाढा भयो नि त होइन।
होइन। यस्तो हो। हो, एउटा बच्चा आमा के अरे बच्चा चाहिँ आमा विहीन भयो भने एउटा श्रीमानले पनि श्रीमती विहीन हुनुभयो नि त, उहाँ पनि राम्रो श्रीमती हुनुहुन्थ्यो होला होइन, जस्तो भए पनि सम्बन्ध त थियो नि, कति वर्ष बच्चा भएपछि राम्रो राम्रो
राम्रै सुनिन्छ कि सुसाइड नोटमा त मेरो श्रीमानको कुनै गल्ती छैन भनेपछि त त्यो श्रीमानलाई त उनले राम्रो गर्दो रहेछन् भन्ने सुन्यो नि त।
हो हो, त्यही भएर चाहिँ कुनै मानसिक तनाव थियो होला होइन, लेनदेनकै विषयमा है, मैले ठ्याक्कै यो चाहिँ यो नै भनेर जोडिनँ, लेनदेनको विषयमा एउटा मानसिक तनाव थियो होला, सायद उहाँले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ बचाउनको लागि मेरै दोष हो, मेरै गल्ती हो, अनि अन्तिम उपाय चाहिँ म मरेँ भने चाहिँ मैले चाहिँ आफ्नो शरीर त्यागेँ भने चाहिँ मेरो श्रीमानलाई मेरो परिवारलाई राम्रो हुन्छ होला भने त्यो सायद उहाँले मेन्टालिटी गर्नु भएर चाहिँ यो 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 एकदमै ठुलो साहस चाहिँ गर्नुभयो जस्तो लाग्छ क्या।
फेरि प्रश्न यो पनि उठ्न सक्छ, फेरि प्रश्न यो पनि उठ्न सक्छ नि, त्यस्तो के थियो होला र पीडा जो श्रीमानलाई पनि नभन्ने, बुढाबुढी बिच सबै कुरा सेयर हुन्छ नि त होइन, अनि यस्तो समस्या थियो भनेर बुढीले श्रीमानलाई पनि सँग पनि लुकाएकी होली नि त,
यस्तो खडकजी, अब तपाईँ त अविवाहित हुनुहुन्छ होइन, तर विवाहित जोडीमा चाहिँ सबै कुराहरू सेयर चाहिँ हुँदैन है, कुनै पनि कुराहरू चाहिँ श्रीमानलाई चाहिँ चाहेर पनि भन्न नसकिने अथवा श्रीमानलाई भने पनि त्यसको रियाक्सन उत्तर होइन, त्यसको प्रतिक्रिया होइन कस्तो आउला भन्ने खालको डर हुन्छ कि त्यो उत्तर आएपछि घरबार बिग्रेला हुन्छ नि, अब चरित्रमै दाग लाग्ला, कसरी कुन हिसाबमा लिँदैला, सम्बन्धै टुट्ला भन्ने खालको कुराहरू आउँछ।
कतै घरबारै बिग्रिने हो भन्ने पनि डर हुनसक्छ।
त्यही भएर श्रीमान श्रीमती भएपछि सबै कुराहरू सेयर हुन्छ भन्ने खालको चाहिँ कुरा आउँछ कि होइन, श्रीमान श्रीमतीको बिचमा सबै कुराहरू सेयर हुन्छ भन्ने कुरा अहिलेको यो प्रणालीमा अथवा यो सेरोफेरोमा चाहिँ हुँदैन कि। कतिपय कुराहरू श्रीमानले पनि श्रीमतीलाई लुकाएर राखेको हुन्छ होइन, र श्रीमतीले पनि श्रीमानलाई लुकाएर राख्नुपर्छ कि कुनै कुनै कुराहरू हुन्छ त्यो चाहेर पनि त्यो व्यक्त गर्नै सकिन्न कि।
ठिकै छ, तर जे निर्णय उहाँले गर्नुभयो त्यो त कतिले गलत गरे भन्छन्, किन छोराछोरी छन् नि त, अब उनको भविष्य के भन्ने भयो नि त होइन।
हो, भविष्य त एउटा आमा बिना सन्तानको भविष्य के होला तपाईँ आफै सोच्नुहोस् होइन। अब एउटा कुशल श्रीमती बिना एउटा पुरुषको भविष्य के होला होइन, एउटा कुशल बुहारीको बिना चाहिँ सासू ससुराको भविष्य के होला, भविष्य सबैको बिग्रियो नि त। तर त्यस्तो आफ्ना दाह चाहिँ गर्नुपर्ने चाहिँ खासै म कारण चाहिँ देखिनँ होइन, गर्नुपर्ने आवश्यक थिएन।
ठिकै छ,
एउटा बाटो बन्द भयो, 10वटा बाटो खुल्ला हुनुहुन्छ नि त।
हो समाजमा अब यस्तो देखियो कि अब केही भयो कि अब केही समस्या सानो आयो भने कोही सुसाइड गरिदिने हो नि त, कोही अब के गरिदिने, एक घटना समय नलाग्ने भयो क्या।
हो हो,
अब
होइन मान्छे यस्तो कि मान्छेलाई सजिलो बाटो जान मन लाग्यो कि, जस्तै मसँग 10वटा, मसँग एउटा समस्या आयो होइन, मसँग 4वटा बाटो हुन्छ नि त जानलाई, त्यो 4वटा बाटो चाहिँ कुन चाहिँ रहेछ भन्ने कुरा म आफै थाहा हुँदैन कि, त्यही भएर मलाई एउटा बाटो सिधा लाग्छ।
मान्छे त चेतनशील प्राणी हो नि त, जनावर होइन नि त। चेतनशील प्राणी भएपछि त अब हामीलाई थाहा छ नि त के गर्ने के नगर्ने, मान्छे जन्मेपछि त एक दिन मर्छ नि, अब हामी त सङ्घर्ष गर्ने हो नि त होइन।
हो हो हो, त्यही सङ्घर्ष, त्यही 4वटा बाटो चाहिँ सङ्घर्षका बाटो हो भनेर चाहिँ ठ्याक्कै पछ्याएर चाहिँ त्यो अन्तिम उपाय भनेको जन्मेपछि मृत्यु हुन्छ, त्यही भएर चाहिँ उहाँले मृत्युलाई रोज्नु भएको हो होइन।
र कतिपयले यस्तो पनि भन्छन्, कतिपयले यो पनि भन्छन् फेरि देखासेखी समाज भएर के हेऱ्यो, अरूले लगाएको खाएको होइन, आहा देख्यो होइन, ए म त छैन, म त ऊ बराबर सकिनँ होइन, धनबन्दी उसको धेरै छ, म त पछाडि रहेँ होइन र, अब आफूले आफूलाई कम आँक्ने होइन, त्यसरी आफूलाई कमजोर ठान्ने, अब म बाँच्नुको के अर्थ छ भनेर त्यो सोचेर पनि कतिले यस्तो चाहिँ आफूले चाहिँ मृत्युको मुखमा पुऱ्याएको भनेर पनि गाई गुई आउने गर्छन् क्या।
हो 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 देखासेखी हो हो हो। भड्किलो समाज छ नि त, जे ठ्याक्कै आँखाले देखे त्यही कुरा विश्वास गर्छ। अझ तपाईँलाई के भनौँ, अहिले जति पनि विवाहको सिजनमा, तिजको सिजनमा जति पनि भड्किलो समाजमा नक्कली लगाए पनि त्यसलाई सुन भन्छन् क्या। अहिले अलिकति हाई फ्यामिली परिवारले लगाएको सुनलाई नक्कली के अरे सक्कली नै भन्छन् होइन, नक्कली लगाए पनि। तर वास्तवमा त्यो हुँदैन के, बरु हाइफाईले चाहिँ अलिकति साधारण नै हुन्छ नि, अलिक डुप्लिकेटतिर जान्छ। तर निम्न गरिब परिवारले चाहिँ हुन्छ नि सुनै लाउनु पर्ने खालको चाहिँ त्यो दबाब एउटा परिवारलाई पनि सिर्जना हुन्छ कि। त्यही भएर अलिकति घाँटी हेरेर हाड निन्नु पनि एउटा उखान छ नि त। जस्तै हामी महिलाले पनि मेरो परिवार अथवा मेरो श्रीमानले कति कमाउँछ होइन, त्यो अनुसार मैले खर्च गर्ने, अथवा मेरो च्यादर कत्रो छ होइन, मेरो हुन्छ नि च्यादर कत्रो छ, त्यो अनुसार मैले खुट्टा चाहिँ फैलाएर सुत्ने भन्ने हुन्छ नि, त्यो पनि चाहिँ बुझ्नुपर्छ कि एउटा महिला भएपछि चाहिँ।
ठिकै छ। अब तपाईँको सुझाव के छ? अब यसरी समाजमा घटिरहेछन् होइन, कुनै महिलाले जब आत्मदाह गर्न समय नै नलाउने भइदियो कि, अब कतै सुसाइड गरिदिने होइन, अझ महिला भनेको त पुरुषको तुलनामा बलियो हुन्छ भन्छन् अझ होइन, अब पीडाहरू सहन सक्ने क्षमता हुन्छ भन्छन्, धेरै बाँच्छन् पनि भन्छन्, तर घटना घटिरहेछ नि होइन, कोही आत्मदाह गरिरहेछ, कोही सुसाइड गरिरहेछ।
हो हो हो।
अब तपाईँको सुझाव के छ? अब कसरी अगाडि बढ्न सुझाव दिन्छ ती महिलाहरूलाई, तपाईँको सुझाव के छ?
यो मेरो सुझाव चाहिँ महिलालाई मात्रै पनि हुँदैन होइन, पुरुषलाई पनि हुन्छ। महिलाले मात्रै आफ्नो आत्मदाह गरेका छन्, पुरुषले पनि गरेका छन् होइन। अन्तिम बाटो चाहिँ मृत्यु नै हुन्छ भनेको चाहिँ म चाहिँ भन्दिनँ कि मृत्यु नै हुन्छ भने म पनि सायद कतिचोटि मरेर चाहिँ बाँचिसकेका हुन्थ्यो होला, त्यो पीडा मलाई मात्रै छ होइन। त्यही भएर चाहिँ अन्तिम सबैको जीवनमा पीडा हुन्छ होइन, समस्या सबैको जीवनमा आउँछ।
जीवनमा पीडा आउँछ, सबैको जीवनमा पीडा हुन्छ,
समस्यालाई कसरी हुन्छ जुझ्न सक्नु पर्यो होइन, परिवारको साथीको सहयोग लिन पर्यो, सल्लाह गर्नु पर्यो हुन्छ नि, काउन्सिलिङ गर्नु पर्यो। अलिकति मेन्टली प्रब्लम छ भने डक्टर कहाँ गएर काउन्सिलिङ लिनु पर्यो होइन, रोगै छ भने उपचार गर्नु पर्यो। यो अन्तिम रूपमा
सरकारबाट पनि केही सहयोग हुन सक्छ यो मानसिक स्वास्थ्यलाई लिएर चाहिँ?
त्यो गर्नुपर्छ। राज्यले यतातिर ध्यान चाहिँ गरेको छैन। जस्तै तपाईँले प्रश्न सोधिहाल्नुभयो होइन, यस विषयमा के अहिले मैले भने नि आर्थिकको विषयको लेनदेनले चाहिँ गरेर अलिकति विशेष गरेर महिलाहरू अलिकति मेन्टली जानु भएको छ होइन, त्यसै गरेर पुरुष पनि जानुभएको छ। यसमा चाहिँ राज्यले चाहिँ एउटा काउन्सिलिङको चाहिँ हुन्छ नि फ्री काउन्सिलिङ अथवा चाहिँ प्रत्येक घरमा गएर हुन्छ नि राज्यको तर्फबाट त्यस्तो समस्या छ कि छैन भने प्रत्येक घर घरमा गएर बुझ्दियो भने चाहिँ अलिकति चाहिँ यसरी आत्मदाह गर्ने चाहिँ कम हुन्छ कि जस्तो लाग्छ मलाई पनि। त्यही भएर आत्मदाह चाहिँ अन्तिम चाहिँ उपाय चाहिँ होइन होइन, सकभर चाहिँ आत्मदाह नगर्नुहोस्, यो चाहिँ कायरता नै हो। बाँच्यो भने संसार देखिन्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।